Hello र welcome to our channel के र कसरी। आज हाम्रो बिच हुनुहुन्छ Om National Academy Plus Two Science कलेजको founder and director Doctor LB Yadav sir र उहाँ आज आफ्नो जर्नीको, आफ्नो कलेजको बारेमा केही कुराहरू हामीसँग सेयर गर्दै हुनुहुन्छ। So welcome to our channel, sir. Please, can you tell something about yourself?
धन्यवाद। पक्कै पनि मेरो जन्म बारा जिल्लाकै एउटा इन्टेरियर गाउँ जुन करैया नगरपालिका, अहिले हाल करैया नगरपालिका हो, वार्ड नम्बर 7 सिसुवा गाउँमा भएको हो। मेरो नाम डाक्टर लालबाबु यादव हो र मेरो शिक्षाको विषयमा बाल्यकालको शिक्षा मेरो आफ्नै गाउँकै स्कुलमा भएको हो। त्यसपछिको हाम्रो माध्यमिक मेरो एजुकेसन कलैयाको तिनचन्द्र विद्यालयबाट भयो। ब्याचलर हाम्रो यहीँ चाहिँ नि वीरगन्जकै ठाकुराम बहुमुखी क्याम्पसबाट मैले कम्प्लिट गरेँ। त्यसपछि मास्टरको लागि काठमाडौँ किर्तिपुरबाट मैले मास्टर इन जुलोजीमै गरेँ। अनि मेरो फाइनल एकाडेमिक डिग्रीको बारेमा भन्दाखेरि मेरो डक्टर डिग्री भारतकै उत्तर प्रदेशको दीनदयाल विश्वविद्यालयबाट गोरखपुरबाट भएको हो। अनि मैले आफ्नो जागिरको क्यारियरको बारेमा भन्दाखेरि मैले आफ्नो मास्टर डिग्री कम्प्लिट गरिसकेपछि पोखराको पृथ्वीनारायण क्याम्पसबाट मैले आफ्नो टिचिङ क्यारियर सुरु गरेँ। त्यसपछि म वीरगन्ज आएँ र हालसम्म वीरगन्जमै शिक्षण पेसामै कार्यरत रहेको छु भने मेरो खास परिचय यति नै मैले दिन चाहन्छु।
अनि सर, एउटा प्रश्न, पहिलो प्रश्न तपाईँलाई, जब तपाईँले यो पेसामा आफूलाई दक्ष बनाउनु भयो, जब तपाईँले यो पेसामा एउटा सेवा जस्तो हिसाबले, एउटा सेवा हिसाबले बच्चाहरूलाई एडुकेट गर्दै जानुभयो, so how you just get an idea to start ONA college? तपाईँनिर कसरी यो आइडिया आयो कि म एउटा Om National Academy Science College वीरगन्जमा खोलौँ भनेर? त्यसको बारेमा एउटा सानो एउटा जानकारी दिन चाहनुहुन्छ?
पक्कै पनि शिक्षा एउटा सेवामूलक पेसा हो, मैले अघि पनि भने र अब हामीले एउटा विद्यालय खोल्नुपर्छ, त्यो विद्यालयमा यस समाजका हर किसिमका हर तब्काका छोराछोरीले पढ्न पाउनुपर्छ र यस समाजलाई मैले कुन हिसाबले सेवा गर्न सक्छु, यस राष्ट्रलाई कसरी मैले सेवा गर्न सक्छु भनेर मैले आफ्नो अनुभव रहेको, आफूले अध्ययन ग्रहण गरेको, आफूले जाने बुझेको मैले शिक्षामै लगानी शिक्षामै मैले अगाडि बढ्नुपर्छ र यस्तै मैले सोच्दाखेरि एउटा टिम बनाएर हामीले पनि एउटा राम्रो विद्यालय, राम्रो कलेज, राम्रो इन्स्टिच्युट बनाउनुपर्छ भनेर यो ओम नेसनल एकाडेमीको स्थापना गरेकै हो। यो विद्यालयको स्थापनाको बारेमा भन्नुपर्दा 2067देखि मैले नेपाल सरकारको शिक्षा नीतिकै तहतमा रहेर राष्ट्रिय परीक्षा बोर्डले जुन आफ्नो शिक्षा नीति बनाएको थियो त्यसैमध्ये हामीले प्लस टूबाट सुरु गऱ्यौँ। हुन त धेरैजसो विद्यालयको, धेरैजसो कलेजको हामीले हेर्दाखेरि उनीहरू चाहिँ नि लोवर एजुकेसनबाट हायर एजुकेसनबाट तिर गएको हुन्छ, तर मैले प्लस टूबाट सुरुवात गरेर बिस्तारै हामी लोवर सेक्सनतिर, स्कुलिङ लाइफतिर, स्कुलिङतिर पनि गयौँ र आज हामी एउटा वीरगन्जमा, देशमै भनौँ, वीरगन्जमा के भनौँ, देशमै भनौँ, एउटा राम्रो संस्थाको रूपमा ओम नेसनल एकाडेमी खडा भएको छ र आज मलाई गर्व फिल भइरहेको छ। मैले जुन पेसा चुने, मैले जुन पेसामा लागेँ, त्यो पेसा बडा मर्यादित र विशुद्ध सेवामूलक पेसा रहेको मैले महसुस गरेको छु।
सर, तपाईँले यो कलेज स्थापना गर्दाखेरि जसरी हामी कुनै पनि व्यापार होस् या शिक्षा पेसा होस् या कुनै पनि एउटा स्टार्टअप होस्, त्यो बेला हामी स्टार्ट गरेपछि हामीलाई केही च्यालेन्जेसहरू आउँछन् लाइफमा। यदि तपाईँले Om National Academy Plus Two Science College जब स्थापित गर्नुभयो, केही त केही च्यालेन्जेस आएको होला सर, तपाईँको म्यानेजमेन्टमा, टिममा केही नयाँ चिज सिक्नुभयो होला सर। त्यो केही च्यालेन्जहरूको बारेमा यदि हामीलाई बताउनुहुन्छ भने त्यो धेरै नै राम्रो हुन्छ सर।
एकदम एकदम बडा एप्रोप्रिएट क्वेसन सोध्नुभयो। बिना च्यालेन्जको, बिना स्ट्रगलको केही हुनेवाला छैन। र मैले पनि धेरै स्ट्रगल गरेँ र स्ट्रगलकै परिणाम हो कि आज म यो संस्था यो ठाउँमा खडा भएको छु। स्ट्रगलकै कुरा गर्ने हो भनेदेखि जब हामीले ओम नेसनल एकाडेमी खडा गऱ्यौँ, विभिन्न टिक्का टिप्पणी आफ्नो ठाउँमा छँदैछ, पत्र पत्रिकाबाजी, अब कम्पिटिटरहरू स्वाभाविक हो, जहाँ पनि कम्पिटिटर हुन्छ यहाँ पनि कम्पिटिटर हो, त्यसलाई मैले अस्वाभाविक लिएको छैन, स्वाभाविकै हो। तर मेरो सपना, मेरो डेडिकेसन, वीरगञ्ज जसरी हामी इन्डस्ट्रियल हब भन्छौँ, तर मैले लिएको सपना वीरगञ्ज इन्डस्ट्रियल हब किन, यसलाई एजुकेसनल हब हामीले बनाउनुपर्छ। एजुकेसनल हबको लागि एउटा शुद्ध मर्यादित रूपमा प्राइभेट संस्थाहरू पनि आफूले अनुभव गरेको, आफूले जानेको कुरो सेयर गर्दै जानुपर्छ र वीरगञ्ज सहरलाई हामीले अब औद्योगिक क्षेत्र नभएर हामीले शैक्षिक क्षेत्र पनि घोषणा गर्न गर्नुपर्छ र यसमा हामी सबैको योगदान हुनुपर्छ भने जति स्ट्रगल आए पनि, जति कम्प्युटरहरूको ममाथि अट्याक भए पनि त्यसलाई मैले चिर्दै फार्दै म आज ओम नेसनल एकाडेमीलाई यो ठाउँमा पुगाएको छु र भविष्यमा पनि म यो संस्थाको भविष्य बनाउनको लागि, संस्थाको उज्जवल प्रगतिको लागि, संस्थाको इस्टाब्लिसमेन्टको लागि वा ग्रोथको लागि मसँग हुने जति डेडिकेसन, मसँग हुने जति योगदान म मेरो कन्टिन्यू रहन्छ भन्ने मैले चेष्टा राखेको छु।
एकदम राम्रो कुरो भन्नुभयो सर तपाईँले कि च्यालेन्जेसहरू त सब ठाउँमा छन्, चाहे त्यो एजुकेसन पेसा होस्, चाहे कुनै पनि सानोतिनो व्यापार होस् या फेरि कुनै पनि अर्गनाइजेसन होस्, त्यसमा हुन्छ। सर, जसरी अब हाम्रो Om National Academy +2 science college हो, तपाईँले सञ्चालन गर्नुभयो, तपाईँले धेरै नै एउटा हुन्छ नि राम्रो तरिकाले यसलाई सिँच्दै अगाडि बढ्नुभयो र अहिले वीरगञ्ज मात्रै होइन, नेपालको धेरै ठाउँमा पनि यो कलेजको बच्चाहरूले आफ्नो नाम उच्च राखेका छन्, स्कलरसिपमा नामहरू निकालेका छन्। अब सर, मेरो एउटा सानो क्वेसन के छ भनेपछि जुन अहिले एसईई परीक्षा सकेको छ, पहिले हामी यसलाई एसएलसी भन्ने गर्थ्यौँ सर, अहिले एसईई भएको छ। सो जुन एसईई परीक्षा दिएका बच्चाहरू छन् उनीहरूले रिजल्टको लागि कुर्दैछन् अहिले, अनि त्यस्तो बच्चाहरूलाई तपाईँ के सल्लाह दिन चाहनुहुन्छ जसले साइन्स पढ्न खोजिरहेछ या फेरि उनीहरूले कुनै राम्रो कलेज खोज्दैछ, त्यो बच्चाहरूलाई तपाईँले के सल्लाह दिन चाहनुहुन्छ र साइन्स कलेज पढ्ने बच्चाहरूले कलेज खोज्दाखेरि के के मुख्य कुराहरू ध्यान दिनुपर्छ सर, यो कुराको तपाईँसँग मैले अपेक्षा राखेको छु यो एन्सरको लागि।
धन्यवाद रघुजी, तपाईँले बडा समय सन्दर्भिक क्वेसन राख्नुभयो। अहिलेको यो जल्दो बल्दो समस्या छ, सीको इक्जाम भइसकेको छ, रिजल्ट पनि नेपाल सरकारले यो हप्तामा एनाउन्स गर्ने घोषणा गरिसकेको छ र लाखौँ विद्यार्थीहरू आज भौतारिरहेका छन्, आफ्नो क्यारियरको लागि आफ्नो कलेजको सर्चिङमा छन्। यसकारण बडा सही समयमा सही क्वेसन राख्नुभएको छ। पक्कै पनि एउटा विद्यार्थीको लागि उसको क्यारियर, उसको लाइफमा धेरै ठुलो इम्पोर्टेन्स हुन्छ र मैले आफ्नो अनुभवको आधारमा दुई शब्द हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई सेयर गर्नु पर्दाखेरि उसले आफ्नो विद्यालय कसरी सेलेक्ट गर्ने वा के सब्जेक्ट चुज गर्ने वा आफ्नो क्यारियर कसरी बनाउने भन्नुपर्दाखेरि आज प्राइभेट संस्थाको जुग पनि छ, धेरै प्राइभेट संस्थाहरू खुलिसकेका छन्, गभर्मेन्ट संस्था पनि चलि नै रहेको छ। यसकारण हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पहिले त कलेजहरू, सबै कलेजहरू भिजिट गर्नु पर्यो, कलेजको फिचर्सहरूको बारेमा, कलेजको एडमिनिस्ट्रेसनको बारेमा, कलेजको म्यानेजमेन्टको बारेमा, कलेजको एकाडेमिक पर्फर्मेन्सको बारेमा उसले जानकारी लिनु पर्यो। हुन त फिजिकल फेसिलिटीको पनि त्यत्तिकै इम्पोर्टेन्स हुन्छ, तैपनि म त हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई जो सी दिएर बसिरहेछ उनीहरूलाई के सजेस्ट गर्छु भने कुनै पनि कलेज राम्रो कलेज त्यो कलेज हो जहाँको एडमिनिस्ट्रेसन राम्रो छ, जहाँको एकाडेमिक पर्फर्मेन्स राम्रो छ, जहाँको रिजल्ट राम्रो छ, जहाँको प्रोफेसरहरू सिनियर हुनुहुन्छ, जहाँको प्रोफेसरहरू पिएचडी होल्डर हुनुहुन्छ, जहाँको पिएचडी के अरे प्रोफेसरहरू रिसर्च स्कलर हुनुहुन्छ। यसकारण हर विद्यालयमा पढाउने गुरुवर्ग नै हो, प्रोफेसर नै हो, तर त्यसमा पनि हाम्रा विद्यार्थी भाइ बहिनीहरूले गएर त्यसको डिटेल जानकारी लियो भने मलाई लाग्छ कि सिडिएसआर दिएर बसेका बच्चाहरू पनि धेरै म्याच्योरिटी गेन गरिसकेको हुन्छ र उसले फाइन्ड आउट गर्न सक्छ किनभने अहिले प्राइभेट संस्थाको जुग हो, कसैले आफ्नो तडक भडक, कसैले आफ्नो बिल्डिङ वा कसैले आफ्नो एपरेटस देखाएर हामीले आफ्नो करियर डिफाइन गर्ने होइन। हामीले आफ्नो एकाडेमिक पर्फर्मेन्सको लागि त्यो विद्यालयको रिजल्ट नै हाम्रो ब्याकबोन हो मलाई लाग्दछ। यसकारण म त सी दिएर बसेको बच्चाहरूलाई त्यो अनुसारले कलेजमा कुरा गर्न जाँदाखेरि त्यो कलेजको के एचिभमेन्ट छ आजसम्म त्यो कुरोलाई ध्यान दियो भने पक्कै पनि उसले आफ्नो राम्रो कलेज छान्न सक्नेछ, मलाई विश्वास गर्दछु। अब रह्यो फ्याकल्टीको मामलामा भन्नुभयो, हुन त सबैको स्वतन्त्रता छ, सबैले आफ्नो आफ्नो चुज गरेको आफ्नो आफ्नो इन्ट्रेस्टको सब्जेक्ट पढ्न पाउनुपर्छ। तर मलाई के लाग्छ भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूले खास गरेर जो अहिले सी दिएर बसिरहेको छ, प्लस टू अहिले यो 12 क्लास भनेको माध्यमिक शिक्षा भइसकेको छ र प्रत्येक विद्यार्थीको आफ्नो क्यारियर चाहिने प्लस टू साइन्ससम्म गर्दाखेरि मलाई लाग्छ कि बेटर हुन्छ। प्लस टू साइन्स पढेको खण्डमा मलाई लाग्दछ कि हाम्रा विद्यार्थी भाइ बहिनीहरू एक त भोलि 2 वर्ष उसले टाइम पाउँछ आफ्नो क्यारियर चुज गर्नको लागि, आफ्नो फ्याकल्टी चुज गर्नको लागि, आफ्नो युनिभर्सिटी चुज गर्नको लागि, आफ्नो इन्ट्रेस्टेड फिल्ड, चाहे त्यो मेडिकल होस्, चाहे त्यो इन्जिनियरिङ होस्, चाहे त्यो पारामेडिकल होस्, चाहे सिए होस्, चाहे एमबिए होस्, चाहे डेन्टल होस्, चाहे जे होस्, उसले आफ्नो 2 वर्षमा उसले आफ्नो म्याचुरिटी पाइसकेपछि, माध्यमिक शिक्षा लिइसकेपछि, सेकेन्डरी एजुकेसन लिइसकेपछि उसले आफ्नो क्यारियर डिफाइन गर्न पाउँछ। यसकारण मेरो त स्ट्रङली सजेसन छ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई कि प्लस टूसम्म, 12 क्लाससम्म, अप टु 12 क्लास साइन्स पढ्दाखेरि बेटर हुन्छ। तर मैले मात्रै सजेस्ट गरेर हुँदैन, फ्यामिलीको आफ्नो स्टेटस होला, उसको आफ्नो इन्ट्रेस्ट होला, कहाँ गइरहेछ के गरेर, त्यो सब कुरोलाई पनि ध्यान दिँदै उसले आफ्नो इन्ट्रेस्टको फिल्ड यदि आजैदेखि बनायो भने झन् बेटर हो, होइन भने 2 वर्षपछि उसले मजाले आफ्नो चाहिँ प्लस टू पास गरिसकेपछि आफ्नो क्यारियरको बारेमा सोच्न पाउँछ र उसको लागि सबै बाटो खुला हुन्छ। यसकारण मेरो स्ट्रङली सजेसन छ कि सकभर हामीले साइन्सै पढ्नुपर्छ र साइन्स पढ्नको लागि नेचरले कसैलाई एक्स्ट्रा अर्डिनरी बनाएर पठाएको हुँदैन। चाहे त्यो विद्यालय जुन विद्यालयबाट होस्, जुन ठाउँबाट होस्, उसले चाहिने 8 क्लाससम्म 10 क्लाससम्म राम्रो गरेन भने प्लस टूमा राम्रो गर्दैन त्यस्तो छैन। जो बच्चाले पनि राम्रो गर्न सक्छ, हाम्रो डेडिकेसन त्यो सब्जेक्टमा, त्यो फिल्डमा हुनुपर्छ। मेरो त्यति नै भनाइरहेको छ।
धन्यवाद सर, यो प्रश्न एकदम जरुरी थियो किनकि अहिलेको बच्चाहरू जति पनि छन् उनीहरूले हामीभन्दा र आफ्नो गार्जियनभन्दा बढी गुरुवर्गमा विश्वास राख्छन्, किनकि तपाईँहरू भन्नुभएको डक्टर प्रोफेसर मान्छेहरू हुनुहुन्छ र यो पेसामा भिगिसक्नु भएको छ। सो तपाईँको एन्सर अफकोर्स धेरै नै कन्भिनियन्ट हुन्छ हाम्रो एसईको बच्चाहरूलाई। सो जसरी डाक्टर एलबी सरले भन्नुभयो, एसई दिएको बच्चाहरूले पहिले के के कुराहरू ध्यानमा राख्नुपर्छ, यो कुरा एकदम जरुरी कुराहरू बताउनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर, यो हाम्रो प्रश्न र उत्तरको कार्यक्रममा एउटा अझै प्रश्न म तपाईँलाई पुट गर्न जाँदैछु, सोध्न जाँदैछु। यो प्रश्न मैले धेरै सुनेको छु, हुन पनि साथीभाइहरूबाट पनि सुनेको छु र हुनसक्छ अफवाह पनि हुनसक्छ, हुनसक्छ साँचो पनि हुनसक्छ, त्यही भएर मैले यो प्रश्न तपाईँको समक्ष राख्न जाँदैछु। मैले सुनेअनुसार सर, एजुकेसन सेक्टर जुन छ एउटा धेरै नै माननीय पेसा हो, माननीय एउटा सेक्टर हो, तर मैले सुनेअनुसार एजुकेसनलाई पनि एक तरिकाले व्यापारको रूपमा मान्छेहरूले आजकल सो गर्दैछन्, व्यापारको रूपमा देखिँदैछ, मार्केटमा व्यापारको रूपमा यो देखिँदैछ। सो यसको बारेमा केही तपाईँ, यो मिथ हो कि यो साँचो कुरा हो, यसको बारेमा केही म तपाईँसँग एउटा अपेक्षा राखेको छु कि यसको रियल कुरा के हो सर, यो हो के, म त्यो जान्न चाहन्छु सर तपाईँसँग।
पक्कै पनि यो अहिले यो पनि सान्दर्भिक कुरो हो, जहाँ पनि मिडियामा बजारमा सुन्ने गरिन्छ शिक्षा व्यापारकरण भयो। व्यापार शिक्षा त हो, तर सेवामूलक हो। मैले अघि पनि भने यो शिक्षा भनेको सेवामूलक हो। आज प्राइभेट स्कुलबाट पढेका विद्यार्थीहरू, प्राइभेट कलेजबाट पढेका बच्चाहरू, चाहे त्यो अन्य ठाउँको कुरा गरौँ, चाहे हाम्रै कलेजको कुरा गरौँ, आज हाम्रै कलेजबाट म रघुजीलाई जानकारी दिउँ, आज 3400-3500, 3400, 400, 500 जति बच्चा हाम्रै विद्यालयबाट 12 क्लास पास गरेर गइसकेका छन्। र हाम्रै विद्यालयको कुरा गर्नु पर्दाखेरि हाम्रै विद्यालयबाट पास गरेका आज नेपालको वा अन्तर्राष्ट्रिय जगतमा कुन इन्स्टिच्युटमा कुन अफिसमा कहाँ छैन, चाहे त्यो परराष्ट्र मन्त्रालय होस्, चाहे त्यो डक्टर होस्, चाहे त्यो इन्जिनियर होस्, चाहे त्यो राष्ट्र ब्याङ्क होस्, चाहे जुन पनि सेक्टर होस्, जति डिप्लोमेटिक ठाउँमा पनि हाम्रा बच्चाहरू पुगेको छन्। त यसकारण मैले त जुन बच्चाहरू फी तिरिरहेछ, ठिक छ फिस तिरिरहेछ, प्राइभेट संस्था हो, तर त्यहाँबाट प्रोडक्ट हुने जनशक्तिहरू नेपाल सरकारकै जनशक्ति हुन् नि। आखिर नेपाल सरकारले पनि जुन विद्यालय खोलिरहेछ त्यो आफ्नो देशको म्यान पावरलाई डेभलप गर्नको लागि हो। यसकारणले मेरो विचारले सिधै व्यापारीकरण वा व्यापार भयो भन्नु जुन कुरो आइरहेछ एकदम सरासर गलत हो। सेवामूलक भन्नु पर्यो। र हामीले जुन देशलाई जनशक्ति दिइरहेछौँ, आज तपाईँ हेर्नुहोस्, डाटा पल्टाएर हेर्नुहोस्, नेपाल सरकारको प्राइभेट सेक्टरमा कति लगानी छ र आफ्नो गभर्मेन्ट सेक्टरमा कति लगानी छ, अनि प्राइभेट सेक्टरबाट कति आउटपुट आइरहेछ, अनि गभर्मेन्ट सेक्टरबाट कति आउटपुट आइरहेछ। यसकारण यसरी हामीले यो सबै डाटालाई एनालाइसिस नगरिकन सिधै प्राइभेट कलेजहरू यसरी हेला गरेर होचाएर, चाहे गभर्मेन्टले हेर्ने एटिच्युड चाहे पब्लिक हेर्ने एटिच्युड, जुन एटिच्युड चेन्ज भएको छ त्यो सरासर गलत कुरो हो। हामीले यसमा करेक्सन गर्नुपर्छ, आवाज उठाउनुपर्छ। यो एकदम सरासर गलत हो। शिक्षा भनेको सेवामूलक संस्था हो, यसरी हामीले जानुपर्ने हुन्छ।
ओके, सो हामीभन्दा बढी तपाईँले अध्ययन गरेको हिसाबले तपाईँले एक्सप्लेन गर्नुभयो। तर सर, म यसमा एउटा अझै प्रश्न के थप्न चाहन्छु भनेपछि केही कलेजहरू छन् होइन, केही कलेजहरू छन्, उहाँहरू सञ्चालन त गर्न खोज्नुहुन्छ, सञ्चालन गर्नु पनि हुन्छ र केही वर्षमै केही कारणवश बन्द हुने गर्छ। र म यो तपाईँसँग जान्न चाहन्छु, यदि त्यो बन्द भइरहेछ या सञ्चालन गरेपछि चलेन, के कस्तो कारण हुनसक्छ, यदि तपाईँ यसको उत्तर दिन चाहनुहुन्छ भने।
धन्यवाद। मैले अघि पनि भने कि जुन फिल्डमा आफ्नो इन्ट्रेस्ट हुँदैन, जहाँ डेडिकेसन हुँदैन, जहाँ आफ्नो इन्ट्रेस्ट हुँदैन, त्यो फिल्डमा त हात हाल्नु नै हुँदैन। जसरी म आफ्नो कुरा गरौँ, मेरो सुरुदेखि नै शिक्षाप्रतिको जुन एट्याचमेन्ट थियो त्यसैको अनुसारले मैले बढेँ र आजसम्म इस्टाब्लिस छु। पक्कै पनि जुन अघि तपाईँले मलाई क्वेसन राख्नुभयो कि शिक्षा व्यापार भयो, केही त्यस्ता व्यक्तिहरू जो यस पेसामा आए उहाँहरूलाई के देख्छ भने शिक्षामा त धेरै पैसा छ। केही त्यस्ता व्यक्तिहरू, व्यापारी घरानाका व्यक्तिहरू वा अन्य फिल्डका व्यक्तिहरू शैक्षिक क्षेत्रमा आए र शिक्षालाई त्यसरी किसिमको एनी how यसबाट कसरी मैले दुई पैसा कमाउनुपर्छ, कसरी कमाउनुपर्छ भनेर आज त्यही सब कारणले बदनाम भएको हो। र म फेरि पनि सजेस्ट गर्न चाहन्छु कि यदि जो व्यक्ति यस फिल्डको हुनुहुन्न वा जुन पनि फिल्डको कुरा गरौँ, जसलाई जुन फिल्डसँग इन्ट्रेस्ट छैन, त्यो फिल्डको नलेज छैन भने त्यो फिल्डमा हात हाल्नु नै त्यसको चाहिँ त्यो मूर्खता हुनेछ। र म सजेस्ट गर्न चाहन्छु कि आफूलाई जुन फिल्डमा बढी नलेज छ, जुन फिल्डमा इन्ट्रेस्ट छ, आफ्नो जहाँ डेडिकेसन छ त्यही फिल्डमा हामीले लाग्नुपर्छ। कहिले पनि मान्छे फेल्युर हुँदैन, सक्सेस हुन्छ, मलाई पूर्ण विश्वास छ र म त्यही आज यहाँ पनि तपाईँको अगाडि प्रस्तुत गर्न चाहन्छु।
धन्यवाद सर। भनेपछि तपाईँको भनाइअनुसार जुन चिजमा जसको एक्सपर्टिज छ उनीहरूले त्यो गरे भने बेस्ट रहनेछ, किनकि एक्सपर्टिजले को हिसाबले नै ग्रोथ हुन्छ, कसैको सुनेकोमा ग्रोथ हुन गाह्रो छ। यदि शिक्षा पेसामा आउनै छ भने पहिले शिक्षा पेसालाई बुझ्नु पर्यो, सम्झिनु पर्यो, अनि त्यसपछि बच्चाहरूको मनोकाङ्क्षा बुझ्नु पर्यो, बच्चाहरूको फ्युचरसँग आफ्नो फ्युचरलाई जोड्नु पर्यो। सो मैले यो सुन्न पाएँ, सिक्न पाएँ सर तपाईँसँग। अब सर हामी एउटा अझै क्वेसन म गर्न चाहन्छु सर तपाईँलाई। एउटा फेरि हामी आफ्नो एसईको बच्चाहरूमा आउँ, किनकि अहिले एसई दिएका बच्चाहरू छन्। सो म फेरि एउटा एसईको क्वेसन नै सोध्न चाहन्छु तपाईँसँग। जसरी कि सर हामी हेर्छौँ हाम्रो कलेजहरूमा, स्कुलहरूमा के हुन्छ भनेपछि सब वर्गको बच्चाहरू हुन्छन्। एउटा क्लासमा टपर बच्चाहरू पनि हुन्छ, एउटा क्लासमा हल्का विक बच्चाहरू पनि हुन्छन्, कमजोर बच्चाहरू पनि हुन्छ पढ्नमा। सो हाम्रो ओम नेसनल एकाडेमी कलेजले के कस्तो फेसिलिटी दिएको छ, जुन बच्चा विक छन् उनीहरूलाई के कस्तो फेसिलिटी दिएको छ? किनकि जो बच्चा ट्यालेन्टेड छन् उनी त उत्तीर्ण हुन्छ सर राम्रो अङ्कले, तर जुन बच्चा कमजोर छ उनीहरूको लागि तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
निश्चय पनि रघुजीले बहुत राम्रो क्वेसन राख्नुभयो र मैले यस विषयमा भन्नुपर्दाखेरि आज ओम नेसनल एकाडेमी आफ्नो सुरुवातकै वर्षमा मैले अघि पनि भने 165 5 स्टुडेन्ट लिएर सुरुवात गरे। त्यसपछिको वर्षमा 250, 250 स्टुडेन्ट हामीले लिने गऱ्यौँ। कुनै साल 300 पनि हामी भर्ना गऱ्यौँ। र म भन्न चाहन्छु कि तपाईँ कुनै दिन हाम्रो कलेजमा आउनुहोस् र हाम्रो रिजल्टको एकचोटि डाटा हेर्नुहोस्। मलाई लाग्दछ कि यस्ता दिनहरू पनि थियो र छन् पनि कि रिजल्ट आउँदाखेरि पर्सा जिल्लामै पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ ऱ्याङ्क ओम नेसनल एकाडेमीको हुन्थ्यो। कुनै बेला दिन थियो र आज पनि छ। आज त हुन त ग्रेडिङ सिस्टम आइसकेको छ। ग्रेडिङमा चाहिँ नि को टप गर्यो को सेकेन्ड गर्यो छुट्याउन गाह्रो छ। नेपाल सरकारको नीति पनि त्यो रहेको छैन। र हामीले 89%, 95%, 98%, 100%सम्म रिजल्ट दिन सफल भयौँ। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् रघुजी कि हामीले आफ्नो कलेजमा भर्ना गर्दाखेरि 250-300 भनेको सानो एमाउन्ट होइन। साइन्सको मामलामा डिफ्रेन्ट बेसका बच्चाहरू, डिफ्रेन्ट स्कुलका बच्चाहरू, केही विद्यार्थीहरू सर्लाहीबाट होला भने केही पोखरियाबाट होला, केही पखामैनपुरबाट होला, कोही सिमरोडगढबाट होला, कोही यहाँको लोकल बोर्डिङ स्कुलहरूबाट पनि होला। यसकारण डिफ्रेन्ट बेसका बच्चाहरू आउँछन् हामी कहाँ। कुनै स्कुलमा कुनै सरकारी विद्यालयबाट आएको हुन्छ, त्यहाँ टिचरको सरुवा भइसकेको हुन्छ, साइन्सै पढाइ भएन। त कुनै विद्यालयमा म्याथ पढाएको भएको, कुनै इङ्ग्लिस पढाएको, त डिफ्रेन्ट समस्याहरू बोकेर आएको हुन्छ बच्चाहरू। तर उनीहरूको सपना हुन्छ मेडिकल गर्ने, इन्जिनियरिङ गर्ने। पहिले त +2 गर्नु पऱ्यो, त्यसपछि त्यो गर्नु पऱ्यो। हामीले त्यो डिफ्रेन्ट बेसको बच्चाहरूलाई सानो सानो ग्रुप बनाएर 40-50 जना बच्चाहरू ग्रुप बनाएर एउटा टिचर दिएर त्यो प्रत्येक ग्रुपलाई हामीले coaching classes, numerical classes, tutorial classes सबै हामी दिइरहेको हुन्छौँ। किनभने गाउँ देहातबाट आएका, गभर्मेन्टबाट आएका बच्चाहरूलाई बेस अलिकता हुनसक्छ कमजोर होला, म त्यसरी भन्दैन कि कमजोरै हुन्छ, तर यहाँ प्राइभेटबाट पनि पढेको बच्चाको हुनसक्छ। त त्यो डिफ्रेन्ट बेसको बच्चाहरूलाई हामीले यसरी किसिमको गाइड गरेको हुन्छौँ कि त्यो बच्चाहरू जुन क्लासमा हुनसक्छ उसको हेजिटेसन फिल हुन्छ आफ्नो गुरुहरूसँग, आफ्नो प्राध्यापकहरूसँग केही राख्नको लागि, त्यो बच्चालाई हामी छुट्टै प्लेटफर्म प्रोभाइड गरेको हुन्छौँ। त्यसले जहाँ उसको क्लासमा प्रब्लम आएको छ, जे प्रब्लम आएको छ, आफ्नो गुरुवर्गसँग, आफ्नो प्राध्यापकसँग, सम्बन्धित डिपार्टमेन्ट हेडहरूसँग बसेर आफ्नो समस्या समाधान गरोस् र उसले राम्रो गर्नु पर्यो। र मलाई लाग्दछ कि त्यसैको स्वरूप हो कि आज हामी 98%, 100% पनि आफ्नो कलेजमा रिजल्ट दिन सफल भएका छौँ र हिजो पनि थियौँ, आज पनि छौँ र भविष्यमा पनि मलाई लाग्दछ कि हामी कुनै पनि बेला रिजल्टको मामलामा हाम्रो बच्चा पछाडि परेको छैन र पर्दैन। मलाई बडा गर्व फिल हुन्छ रघुजी कि हाम्रा विद्यालयबाट प्रोडक्ट भएका बच्चाहरू, हाम्रा विद्यालयबाट पढेर बच्चाहरू गएर चाहे भारतका हुन्, चाहे चाइना होस्, चाहे इङ्ल्यान्ड होस्, चाहे अमेरिका होस्, डिफ्रेन्ट युनिभर्सिटीहरूमा स्कलरसिपमा वा चाहे प्राइभेटली जसरी म्यानेज गरेर पढेर गएको हुन्छन्। त्यो बच्चाहरू बिदामा आउँदाखेरि जुन किसिमको हामीसँग एट्याचमेन्ट, जुन किसिमको हामीसँग लभ देखाउने गरेको हुन्छ, जुन किसिमको हामीसँग एफेयर देखाएको हुन्छ, त्यसबाट हामीले बडा गर्वान्वित फिल हुन्छ। उनीहरू भन्छ कि सर हामी यहाँ पढ्दाखेरि त त्यस्तो फिलै भएन कि हाम्रा गुरुवर्गहरू यो लेभलको हुनुहुन्छ, तर त्यहाँ गएर त्यति ठुलो नामी नामी युनिभर्सिटीहरू, विश्वकै युनिभर्सिटीको नाम नराखौँ म, धेरै युनिभर्सिटीका छन्, त्यो युनिभर्सिटीमा पढ्ने बच्चाहरू जब यहाँ आउँछन् लाग्छ हाम्रो त यो लेभलको पढाइ हो कि मैले +2मा पढेको त्यहाँ इन्जिनियरिङको चाहे मेडिकलको फर्स्ट इयर सेकेन्डमा त इयरमा त मैले पढ्नै परेन। वा हाम्रा बच्चाहरू आज हेर्नुहोस्, आउनुहोस् भोलि कलेजमा म तपाईँलाई देखाउँछु, हाम्रा विद्यालयबाट पढेकाहरू फुल स्कलरसिपमा, चाहे त्यो भारतको कुरा गरौँ, चाहे त्यो नेपालको कुरा गरौँ, चाहे अन्य देशका कुरा गरौँ, निट जस्तो मेडिकलको इन्ट्रान्स जुन हुन्छ जहाँ 18-20 लाख बच्चाहरू एपेयर हुन्छ, त्यसमा हाम्रा बच्चाहरू उत्कृष्ट उत्कृष्ट अङ्क ल्याएर आज इन्डियाकै राम्रा राम्रा कलेजहरू, गभर्मेन्ट कलेजहरूमा हाम्रा विद्यार्थीहरू पढिरहेको म तपाईँलाई उनीहरूलाई फोटो पनि देखाउन सक्छु र सारा रेकर्ड पनि छ। यस्तै गरी हाम्रो नेपालका पनि चाहे चाहिँ टिचिङ हस्पिटल होस्, चाहे त्यो पाटन हस्पिटल होस्, चाहे त्यो बीपी कोइराला होस्, मेडिकल सेक्टरमा हाम्रो बच्चाहरू, चाहे त्यो मणिपाल होस्, हर फिल्डमा हर कलेजमा हाम्रो बच्चाहरू भेट्नुहुन्छ। यति मात्र होइन रघुजी, हाम्रा विद्यालयबाट पढेका बच्चाहरू इन्जिनियरिङ फिल्डमा, चाहे त्यो पुल्चोक कलेज होस्, चाहे थापाथली होस्, चाहे इन्डियाका प्रतिष्ठित युनिभर्सिटी होस्, त्यो सबै युनिभर्सिटीमा हाम्रा बच्चाहरू गएको छ। हाम्रा बच्चा त पुल्चोकबाट नेपाल सेकेन्ड थर्ड भएर पास पनि गरेको मैले इतिहास तपाईँले देखाउन सक्छु। यसकारण त्यो त्यति बेला हामीलाई बडा गर्व फिल हुन्छ। चाहे हिजो अस्ति नै हेर्नुभयो, बच्चाहरूले फेसबुकमा आफ्नो आफ्नो आइडीबाट आफ्नो प्रमोट गर्दाखेरि आज पनि आफ्नो प्लस टूलाई बधाई दिइरहेको हुन्छ र राखेको पनि छ। तपाईँले पनि हेर्नुभयो होला, म त हेरि नै रहेको छु। र हाम्रो वाट्सएपमा वा मेसेन्जरमा बच्चाहरूले जुन मेसेज लेखेर पठाउँछ त्यति बेला हामीलाई बडा गर्वान्वित फिल हुन्छ र हामीले जुन गरेका छौँ, जुन मेहनत गरेका छौँ, त्यसको प्रतिफल पाएका छौँ, आफूलाई पनि बडा सन्तुष्टि फिल हुन्छ। यसकारण म भन्न चाहन्छु कि विद्यार्थीहरूलाई मैले अघि पनि भने कि हाम्रा विद्यार्थी भाइ बहिनीहरू जुन सी दिएर बसिरहेको छ, उनले हेर्ने त्यही हो। कुनै कलेजमा गयो, त्यहाँ काउन्सिलर राखेको छ, राम्रा राम्रा मिठा मिठा कुरा गर्छन्, राम्रा राम्रा एपरेटस देखाउँछन्, त्यसले रिजल्ट दिने होइन। रिजल्ट त हामीले चाहिने जसको क्वालिटी हुँदैन। हाम्रा बच्चालाई म तपाईँलाई इतिहासको म प्रभुको साथमा भन्न सक्छु, यदि कोही विद्यार्थीले हाम्रा प्राध्यापक सरहरूले पढाउनु भएको, मेरा प्राध्यापकहरूले पढाएका क्वेसनको एन्सर हुबहु गरिरहेछ भने 10 मार्क क्वेसनमा 10 आउँछ, 9 आउँदैन, दावाको साथमा भन्न सक्छु। यसकारण हाम्रा विद्यालयका गएका बच्चाहरू आज नेपाल वा अन्तर्राष्ट्रिय जगतमा हर ठाउँमा राम्रो गरेको छ। इन्जिनियरिङमा इन्डियामा पनि लाखौँ लाखौँका प्याकेजमा हाम्रो बच्चाहरू काम गरिरहेको हुन्छन् र हामी कहाँ भेट्न आउँदाखेरि मिठाई लिएर आउँछन्, खुट्टा समातेर हाम्रा विद्यार्थीहरूले हामीसँग एफेक्सन देखाउँछ। यसकारण म फेरि पनि पुनः दोहोऱ्याउन चाहन्छु कि आज ओम नेसनल एकाडेमी भनेको म भन्न सक्छु, east the west, Om National Academy is the best.
धन्यवाद सर। अनि जसरी तपाईँले भन्नुभयो अहिले कि लेक्चररहरूको कुरा गर्नुभयो, प्रोफेसरहरूको कुरा गर्नुभयो, किनकि पिएचडी होल्डरहरू हुनुहुन्छ। PhD holder is not a small thing for 10+2 college. 10+2 कलेजमा पिएचडी होल्डर भएका शिक्षकहरू, प्रोफेसरहरू आफैमा एउटा गर्वको एउटा पात्र हो, कुरो हो र सम्मानित कुरो हो। सो मेरो प्रश्न जसरी मैले तपाईँलाई गरेको थिएँ कि विक स्टुडेन्टहरूलाई के छ, अब जब पिएचडी होल्डर भएका शिक्षकहरू, टिचरहरू हुनुहुन्छ हाम्रो कलेजमा, सो स्वाभाविक हो उहाँहरू आफ्नो अनुभवले नै त्यो बच्चाहरूको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ र गर्नु पनि भएको छ। जसरी लालबाबु सरले भन्नुभयो कि यस्तो कुनै युनिभर्सिटी नहोला या यस्तो कुनै पेसा नहोला जुन इन्जिनियरिङ र मेडिकलसँग जोडिएको छ, त्यहाँ हाम्रो ओमको बच्चाहरू नहोस्। सो यो कुरा सुन्दाखेरि मलाई पनि गर्व फिल हुन्छ, like I am having interview with such a great personality. Sir, एउटा अझै क्वेसन के छ, यो हाम्रो 10+2 को बच्चाहरूको सानो सानो लाइक भर्खरै एसएलसी दिएको बच्चाहरूको क्वेसनहरू हो। मैले केस स्टडी गरेर यो भिडियो बनाउन अघि केही स्टुडेन्टहरूलाई सोधेको थिएँ विभिन्न अरू अरू स्कुलको। सोद्धाखेरि सर मैले एउटा हुन्छ नि उनीहरूको दिमागमा क्वेरिजहरू पाएँ, उनीहरू they do have some queries in their mind, why Om? Because उहाँहरूको भनाइ के हो कि दाई या सर, वीरगन्जमा त हाम्रो थुप्रै साइन्स कलेजहरू छन्, केहीले कम फी राखिरहेछ, कसैले बढी फी राखिरहेछ, सो म ओम नै किन चुज गरौँ, के रिजन हो मैले ओम चुज गर्ने? त्यो बच्चाहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ, why Om?
धन्यवाद रघुजी, मसँग सम्बन्धित क्वेसन राख्नुभएकोमा। पक्कै पनि म ओमको सञ्चालक भएको हुनाले यस्ता क्वेसन मसँग हर ठाउँमा राखेको हुन्छ, चाहे विद्यार्थीहरू आउँदाखेरि चाहे गार्जियन आउँदाखेरि किन तपाईँको कलेज चुन्ने भनेर क्वेसनहरू राखेको हुन्छ। मैले अघि पनि भने र फेरि पनि भन्दैछु, ओम यसकारण चुज गर्ने कि त्यहाँका प्राध्यापक वर्गहरू सिनियर प्राध्यापकहरू हुनुहुन्छ, पिएचडी होल्डर हुनुहुन्छ। ओम यसकारण चुज गर्ने ओमको इन्भाइरोमेन्ट फ्यामिलियर इन्भाइरोमेन्ट छ। ओम यसकारण चुज गर्ने कि त्यहाँका आउटपुटहरू, त्यहाँका पास आउट विद्यार्थीहरू हर फिल्डमा राम्रो गरेको छ। ओम यसकारण चुज गर्ने कि त्यहाँका रिजल्टहरू राम्रो हुन्छन्। ओम यसकारण चुज गर्ने कि त्यहाँ सबै ल्याबहरू गराइन्छ। ओम यसकारण चुज गर्ने कि त्यहाँको पुरै syllabus A to Z complete गराइन्छ। ओम यसकारण चुज गर्ने कि आफ्नो बिल्डिङमा छ।
ओम यसकारण चुज गर्ने कि वीरगन्जको हर्टमा छ, मेन रोडको बगलमै छ, जति बेला पनि आउन जान सक्ने फिजिबल ठाउँमा छ। ओम यसकारण चुज गर्ने जहाँको कम्प्लिटली एकाडेमिक इन्भाइरोमेन्ट रहेको छ।
धन्यवाद सर, हामीसँग यति धेरै कुराहरू सेयर गरिदिएकोमा। मलाई पनि सायद यति कुराहरू थाहा थिएन। मैले स्टुडेन्टहरूसँग रिभ्यू लिएको थिएँ तपाईँलाई निमन्त्रण गर्नुभन्दा पहिले, केही नेटमा मैले देखेको थिएँ, तर तपाईँले जुन कुराहरू एक्सप्लेन गर्नुभयो त्यो एकदमै नलेजफुल कुराहरू बताउनु भयो सर। अनि I really appreciate and feeling honor to just invite you here. जाँदा जाँदै सर, म एउटा प्रश्न के सोध्न चाहन्छु भनेपछि, निश्चय यो प्रश्न तपाईँले मनमा पनि लिएर हिँडिराख्नु भयो होला एज अ मोटिभेसन। मेरो प्रश्न के हो भनेपछि सर, तपाईँले आफ्नो संस्थालाई जसलाई आफ्नो घरभन्दा कम सम्झिनु भएको छैन, तपाईँ आफ्नो ड्रिमभन्दा कम सम्झिनु भएको छैन, सो यो ओम नेसनल एकाडेमी +2 साइन्स कलेजलाई आजभन्दा 5 वर्षपछि कसरी हेर्दै हुनुहुन्छ, लाइक कसरी हेर्दै हुनुहुन्छ यो संस्थालाई?
धन्यवाद। बडा जटिल क्वेसन राख्नुभयो जस्तो छ, तर मलाई लाग्दछ कि जसरी मैले अघि भने कि हामी प्लस टूबाट तल गयौँ र स्कुलसम्म आज खडा गऱ्यौँ, मलाई लाग्दछ रघु भाइ कि ओम, पहिले त ओम इन्टरनेसनल एकाडेमी हामी नाम राखेको थियौँ। यो नाम मैले चाहिने कुनै सोचेर राखेको नाम होइन, मैले सुतेको बेला सपना हेरेर आएको नाम हो यो। र मलाई लाग्दछ कि यस्तै किसिमको, हुन त भविष्य कसैले देखेको छैन, तर मलाई लाग्छ कि भूत र वर्तमानबाट मैले लेसन लिँदाखेरि पक्कै पनि ओम नेसनल एकाडेमी यो राष्ट्रको एउटा ठुलो कर्णधारको रूपमा, एउटा ठुलो एजुकेसनल इन्स्टिच्युटको रूपमा डेभलप हुन जाँदैछ। र बेसिकली मेरो इन्ट्रेस्टको बारेमा कुरा गर्दाखेरि म त मेरो जुन अठोट लिएको छु कि म त कुनै बेला भविष्यमा यस इन्स्टिच्युटलाई मैले पनि वीरगन्जमा एउटा ओम नेसनल एकाडेमी वा ओम युनिभर्सिटी भनेर बनाउने मैले सपना लिएको छु। तर हेर्दै जाउँ, मैले चाहेर मात्रै हुँदैन, यसमा मेरो हेल्थले कति साथ दिइरहेछ, मेरो सिचुएसनले कति साथ दिइरहेछ र सरस्वती माताको कस्तो आशीर्वाद म माथि रहनेछ। मैले आशा राख्दछु कि जब मेरो सङ्कल्प सही छ, मेरो इन्ट्रेस्ट छ, मेरो डेडिकेसन छ भने किन हुँदैन, नहुने काम के छ। यसकारण म यस इन्स्टिच्युटलाई नेपालको एउटा ख्याति प्राप्त, नेपालको एउटा आइडियल इन्स्टिच्युटको रूपमा डेभलप गर्नेछु भन्ने मेरो अठोट रहेको मैले तपाईँको अगाडि प्रस्तुत गरेँ।
धन्यवाद सर। सर, म र मेरो टिम तपाईँलाई धेरै धेरै शुभकामना दिन्छु। हामी दिन्छौँ त्यो शुभकामना कि 5 वर्षपछि सर तपाईँले चेताएको कुराहरू पूर्ण होस्। र अन्तिममा सर, जाँदा जाँदै म तपाईँलाई शुभकामनाको साथमा यो पनि भन्न चाहन्छु, मेरो च्यानल मार्फत तपाईँले जे पनि कुराहरू भन्नुभयो त्यो कुराहरूलाई मनन गरेर हाम्रो साथीभाइहरूले जो पनि हेर्दै हुनुहुन्छ हाम्रो भिडियो, एसईई दिनुभएको साथीभाइहरूले जुन रिजल्टको लागि पर्खिनु भएको छ, यो कुरालाई ध्यानमा राखी कलेज चुज गर्नुहोला। अनि त्यसपछि तपाईँलाई केही पनि सम्बन्धित प्रश्न छ, तपाईँ ओम नेसनल एकाडेमीमा एडमिसन गराउन सोच्दै हुनुहुन्छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, यो हाम्रो दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँनिर हाम्रो स्टाफहरू छन्, हाम्रो कलेज रिप्रेजेन्टेटिभहरू छन्, उहाँहरूले तपाईँलाई फुल इन्फर्मेसन साथमा गाइड गर्नुहुन्छ। र जाँदा जाँदा यदि सरसँग केही हाम्रोलाई केही सुझाव छ भने त्यो सुझाव दिन सक्नुहुन्छ, अनि केही फिडब्याक छ भने दिन सक्नुहुन्छ सर।
धन्यवाद। आज के कसरी प्रोग्रामका सञ्चालक टिम रघुजी, हाम्रा आदित्य भाइ अनि विशाल भाइ अनि आलोक भाइ, बडा खुसी लाग्यो मलाई र आज मलाई यो प्लेटफर्म उपलब्ध गराउनु भयो र हाम्रा समाजलाई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो दुई शब्द कुरा राख्न लगाउनु भयो र मलाई आफ्ना सीका बच्चाहरूलाई जुन मैले आफ्नो अनुभव जुन गरेको छु, मैले दिन पाउँदा बडा खुसी लागेको छ। र भविष्यमा के कसरी प्रोग्राम तथा यो टिमका सम्पूर्ण तपाईँ सञ्चालकज्यूहरूलाई मेरो शुभकामना छ कि भविष्यमा राम्रै गर्दै जानुहोस् र धेरै राम्रो इन्स्टिच्युट तपाईँहरूको यो प्रोग्रामहरू धेरै राम्रो हुनेछ। मेरो शुभकामना छ र मेरो माथि ईश्वरसँग पनि मेरो यही प्रार्थना छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सर तपाईँलाई हाम्रो प्रोग्राममा आउनुभएकोमा। And thank you guys. Please visit Om National Academy Plus 2 Science College. यदि तपाईँ साइन्सको लागि वीरगन्जमा राम्रो कलेज खोज्दै हुनुहुन्छ भनेपछि Om National Academy Plus 2 Science is one of the best science college in Birgunj. According to the data and the result we have just gone through, one of the dynamic and the best college in the Birgunj. And thank you very much for watching us at the same time. And I really appreciate your time as well. Thank you. Bye-bye.